हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरेर आएका छौँ र आज हाम्रो टपिक भनेको multiplication of 3 digits by 2 digits भनेर छ है। अब अघिल्लो भिडियोमा हामीले 2 डिजिट्सले 2 डिजिट्सलाई कसरी मल्टिप्लाई गर्ने भनेर हेरेका थियौँ हैन, यसको के टेक्निक लाउन सकिन्छ भन्ने कुराहरू हेरेका थियौँ। अब हामीले यहाँनिर 3 डिजिट्स बाई 2 डिजिट्सको काम गर्न लागिरहेका छौँ। एकदम सजिलो कुराहरू छ, अगाडि जे कुराहरू तपाईँले स्टडी गर्नुभयो त्यही कुराहरू नै आउन जान्छ है। यहाँनिर स्टार्ट गरौँ। अब पहिलो क्वेसन भनेको हाम्रो के छ यहाँनिर 125 इन्टु 23 भनेर छ। अब मल्टिप्लाई गरौँ। यहाँनिर हामीले अगाडि नै के लेखौँ त, रफ भन्ने एउटा पोर्सन दिउँ यहाँ है। रफ भन्ने पोर्सन तपाईँले बनाउनु नै पर्ने हुन्छ है, ताकि सरहरूले नै बुझ्नुहोस् कि तपाईँहरूले जे होस् राम्ररी काम गरिराख्नु भएको छ, यहाँनिर कतैबाट चिटिङ गरेको होइन भनेर। यहाँनिर अब क्यालकुलेसन गर्न थालौँ। ल, सुरुमा के छ, 3 इन्टु 5 भनेर छ। 3लाई 5 पटक एड गर्दा के हुन्छ, 15 आउँछ। 5 यहाँ आयो, 1 यतापट्टि हाम्रो एज अ क्यारी ओभर गयो। त्यसपछि 3 इन्टु 2 गर्नु पर्यो। 3 इन्टु 2, 3लाई 2 पटक जोड्दा 6 हुन्छ। 6मा अब 1 जोड्नु पर्यो। हेर्नुहोस् त, 6मा 1 जोड्नु पर्यो नि, जुन हाम्रो क्यारी आएको छ, कति हुन्छ, 7 हुन्छ। यहाँ 7 आयो र 3 1 चाहिँ कति हुन्छ, 3 1 इज अथवा 3 टाइम्स 1 भनेको 3 हुन जान्छ। यहाँनिर 3 टाइम्स 1 भनेको 3 हुन्छ, यो 375 भयो। अब टेन्स प्लेसले मल्टिप्लाई गर्न लागेको छौँ, त्यही भएर यसको तल 0 लाउने। त्यसपछि अब 2 इन्टु 5 गर्नुपर्ने हुन्छ हामीले यहाँ। 2 इन्टु 5 अथवा 2 टाइम्स 5, 2लाई 5 पटक एड गर्दा के हुन्छ, यहाँनिर 10 आउन जान्छ। यहाँ 0 आयो, क्यारी ओभर कति आउँछ यहाँ, 1 आयो है, क्यारी ओभर 1 आयो। अब 2 टाइम्स 2 गर्नु पर्यो। 2 टाइम्स 2 भनेको 4 हुन्छ। 4मा 1 एड गर्नु पर्यो, हाम्रो जुन क्यारी थियो 1, कति हुन्छ, 5, यहाँ 5 भयो र 2 टाइम्स 1 भनेको 2 हुन्छ, ठिक छ। अब यहाँ एड गर्नुहोस्, 5 प्लस 0 भनेको 5, 7 प्लस 0 भनेको 7, 3 प्लस 5 भनेको 8 र 2 त 2 तल झरिहाल्यो। फाइनली हाम्रो एन्सर कति आयो त, 2875 आयो र हाम्रो रफ पनि यहाँनिर हामीले टक्क देखाउन सकिहाल्यौँ होइन। यति तपाईँहरूले ठ्याक्कै यसरी के गर्नु पर्यो, एउटा सानो साइडमा चाहिँ रफ भनेर लेखिदिनु भयो भने जे होस् ठिक हुन्छ, ठिक छ। नेक्स्ट क्वेसनतिर जाउँ। अब 246 इन्टु 15 भनेर छ। 246 इन्टु 15 गर्नु पर्यो। अब यतापट्टि रफको पोर्सन छ हाम्रो 246 इन्टु 15। सुरुमा 5 इन्टु 6 गर्नु पर्यो। 5 इन्टु 6 भनेको के हो त, यहाँ हामीले 5लाई 6 पटक एड गर्ने हो। 5लाई 2 पटक एड गर्दा 10, त्यसपछि 3 पटक गर्दा 15, 4 पटक गर्दा 20, 5 पटक गर्दा 25, 6 पटक गर्दा 30। यहाँ 30 आयो, यहाँ 0, यतापट्टि 3 क्यारी। अब यसपछि छ 5 इन्टु 4, 5 टाइम्स 4 भने चाहिँ 5लाई 4 पटक एड गर्दा के आउँछ, 20 आउँछ। 20मा हामीले क्यारी ओभर 3 पनि जोड्नु पर्ने हुन्छ। क्यारी ओभर 3 जोड्दा 23 हुन्छ। यहाँनिर 3, यतापट्टि 2 एज अ क्यारी ओभर आयो। अब 5 टाइम्स 2 गर्नु पर्यो। 5 टाइम्स 2 भनेको 10 हुन्छ। अब 10मा क्यारी ओभर 2 जोड्दा कति हुन्छ, 12 हुन्छ। यहाँनिर 1 2 12 आयो। अब यहाँनिर एउटा 0 थप्नु पर्यो। त्यसपछि के गर्ने, 1 टाइम्स 6 भनेको 6, 1 टाइम्स 4 भनेको 4, 1 टाइम्स 2 भनेको 2 हुन जान्छ प्लस। अब यहाँनिर के हुन्छ त एन्सर हाम्रो, 0 प्लस 0 भनेको 0, 3 प्लस 6, 3 प्लस 6 भनेको 9, 2 प्लस 4 भनेको 6 र 1 प्लस 2 भनेको 3 हुन जान्छ। हाम्रो एन्सर भनेको यहाँनिर 3690 आउन गयो र हाम्रो रफ पोर्सन त तपाईँले भेटिहाल्नुभयो। यति हुन्छ हाम्रो रफ पोर्सन, ठिक छ। ल, त्यसपछि हाम्रो अब नेक्स्ट क्वेसन हेरौँ, ठिक छ, बुझ्नुभयो होला नि है। अब नेक्स्ट क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, 427 अनि यहाँनिर इन्टु यतापट्टि 32 लेखौँ, त्यसपछि इन्टु लेख्दाखेरि ठिक हुन्छ होला। यहाँ 32, यतापट्टि इन्टु। अब यहाँनिर हाम्रो रफ पोर्सन छ 2 इन्टु 7 अथवा 2 टाइम्स 7, 2लाई 7 पटक एड गर्दा के आउँछ, 14 आउँछ। 14को 4 यहाँ क्यारी ओभर 1। त्यसपछि 2 टाइम्स 2 गर्नु पऱ्यो। 2 टाइम्स 2 भनेको 4 हुन्छ र 4 प्लस 1 भनेको 5 हुन जान्छ। यहाँ 5 आयो। त्यसपछि छ 2 टाइम्स 4, 2 टाइम्स 4 भनेको 8 हुन्छ। यहाँ 8 भयो, यहाँ 0 झारौँ। अब 3 टाइम्स 7, 3 टाइम्स 7 भनेको 3लाई 7 पटक एड गर्दा कति आउँछ? 21 आउँछ। यहाँ 1 आयो, क्यारी ओभर 2 भयो। त्यसै गरी 3 टाइम्स 2, 3 टाइम्स 2 भनेको 6, 6 प्लस 2 भनेको 8 भयो, यहाँ 8 भयो। त्यसै गरी 3 टाइम्स 4, 3 टाइम्स 4 भने चाहिँ 3लाई 4 पटक एड गऱ्यो भने 12 आउँछ यहाँ, होइन? क्यारी ओभर केही पनि थिएन, 12 भयो है। अब यहाँ एड गरौँ, कति आउँदो रहेछ? यहाँ 4 आयो, यहाँ 6 आयो, 8 प्लस 8 भनेको 16 हुन्छ, यहाँ क्यारी ओभर 1, 1 प्लस 2 भनेको 3 र यहाँ 1 3 भनेर आयो। ठिक छ। अब एन्सर कति भयो त? 13,664 चाहिँ हाम्रो के हुन गयो त? यहाँनिर एन्सर हुन गयो। ठिक छ, कुरा सजिलो छ, त्यस्तो गाह्रो भन्ने केही पनि छैन है। र यतापट्टिको पोर्सन हाम्रो रफ पोर्सन भयो, रफ पोर्सन। ल, यो हाम्रो रफ पोर्सन भयो है। ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँनिर हामीले भर्खरै 427 वाला गऱ्यौँ है। ल, यो एउटा क्वेसन, यो पनि भयो, यो अर्को क्वेसन भयो, रफ पनि यहीसँग एसोसिएटेड भयो। अब नेक्स्ट क्वेसन हामीले अर्कोले गरौँ न त है। 625 इन्टु यहाँनिर 26 छ है। अब यो दुइटालाई मल्टिप्लाई गरौँ। यतापट्टि 6 इन्टु 5, 6 इन्टु 5, 6लाई 5 पटक एड गर्दा के हुन्छ? अभियस कुरा हो, 30 आउँछ। यहाँ 0 आयो, यतापट्टि क्यारी ओभर 3 आयो। त्यसपछि छ 6 टाइम्स 2, 6 टाइम्स 2 भनेको 12 हुन्छ। 12मा 3 एड गऱ्यो भने कति आउँछ? 15 आउँछ। यहाँ 5 आयो, यतापट्टि 1 आउन गयो। त्यसपछि 6 टाइम्स 6 छ, 6 टाइम्स 6 भनेको कति हुन्छ? 36 हुन्छ। 36मा 1 जोड्यौँ भने कति हुन्छ यहाँनिर? 37। भनेपछि यहाँनिर 37 भयो। त्यसपछि यतापट्टि अर्को छ 2 इन्टु 5, 2 टाइम्स 5 भनेको कति हुन्छ? 10 हुन्छ। यहाँनिर 0 आयो, यतापट्टिको क्यारी ओभर कति हुन्छ? 1 हुन्छ। त्यसपछि 2 टाइम्स 2 छ, 2 टाइम्स 2 भनेको 4, 4 प्लस 1 भनेको 5 आउँछ। त्यसपछि 2 टाइम्स 6 छ, 2 टाइम्स 6 भनेको 12 हैन, यहाँनिर 12 आउन गयो। ठिक छ, अब यहाँ 0 भयो, यहाँ 5 भयो, 7 प्लस 5 भनेको 12 भयो, 2, यहाँनिर क्यारी ओभर 1, 3 टाइम्स 1 प्लस 2 भनेको 6 आयो, यहाँ 1 6 आयो। भनेपछि फाइनली हाम्रो एन्सर 16,250 हुन गयो र यसले हाम्रो रफ पोर्सन दिइरहेछ। यो सबै कुरा चाहिँ तपाईँहरूले कपीमा देखाउनु होला है, यो सबै कुरा देखाउनु होला। ल, यहाँनिर यति पोर्सन्सहरू हामीले देखायौँ, यो हाम्रो रफको पोर्सन भयो। अब जाउँ हामी नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त भन्दा 279, अलिकति यता लेख्थ्यौँ है, 279 इन्टु हाम्रो 43 छ यहाँनिर। अब यो काम गर्दाखेरि यहाँनिर हेर्नुहोस् त, यहाँ हाम्रो यतापट्टि रफ 3 टाइम्स 9, 3 टाइम्स 9 भनेको कति हुन्छ? 3लाई 9 पटक एड गर्दा के हुन्छ? 27 आउँछ, यहाँ 7 भयो, यहाँ 2 भयो। 3 टाइम्स 7, 3 टाइम्स 7 भनेको 21 आउँछ, 21 प्लस 2 भनेको 23 आउँछ हैन। यहाँ 3 भयो, यता 2 आयो। त्यसै गरी 3 टाइम्स 2, 3 टाइम्स 2 भनेको के हुन्छ? 6 हुन्छ। अब त्यो 6मा हामीले यो क्यारी ओभर 2 जोड्यौँ भने 8 हुन्छ, यहाँ 837 भयो हैन। अब नेक्स्ट हेरौँ, यहाँनिर सुरुमा के छ? यहाँ 0 हान्नु पर्यो, त्यसपछि 4 टाइम्स 9, 4 टाइम्स 9 भनेको कति हुन्छ? 36 हुन्छ। यहाँ 6 भयो, यहाँ हाम्रो यतापट्टि हाम्रो 6 आयो, यता क्यारी ओभर 3 आयो। 4 टाइम्स 7 भनेपछि 4 टाइम्स 7 भनेको कति हुन्छ? 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28 हुन्छ। 28 प्लस 3 भनेको यहाँ 1 आयो, यता क्यारी ओभर 1 भन्छ, 2 प्लस 1 भनेको 3, यहाँ 1 आयो, यतापट्टि 3 आयो। अब लास्टली के छ? 4 टाइम्स 2, 4 टाइम्स 2 भनेको 8, 8 प्लस 3 भनेको कति हुन्छ? 11 हुन्छ। यहाँ कति आयो? 1 1 आउन गयो। यहाँ 7 भयो, यहाँ 9 भयो, यहाँ 9 भयो, यहाँ 1 1 हुन गयो। सो यो चाहिँ हाम्रो एन्सर हुन गयो। ठिक छ, र यहाँनिरको जुन छ हाम्रो पोर्सन, यो पोर्सन चाहिँ हाम्रो के भयो त? रफ पोर्सन हुन गयो। ठिक छ, यहाँसम्म हाम्रो रफ पोर्सन भयो। ल, एन्सर्स तपाईँहरूले पनि चेक गर्नु होला है। ठिक छ, ल यति गरेपछि त मिलाउन सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर के छ त हाम्रो 258 इन्टु 34 भनेर छ है। 258 इन्टु 34। सुरुमा हाम्रो 8 इन्टु 4 अथवा 4 इन्टु 8 गरौँ। 4 इन्टु 8 अथवा 4 टाइम्स 8। 4 टाइम्स 8 भनेपछि 4लाई 8 पटक के गर्नु पर्यो? एड गर्नु पर्यो। 8 पटक एड गर्दा 4 8 टाइम्स के हुन्छ? 32 हुन्छ। यहाँ 2 आयो, क्यारी ओभर 3 भयो। 4 टाइम्स 5 भनेको कति हुन्छ? 20 हुन्छ। 20मा मैले 3 जोडेँ भने कति हुन्छ? 23 हुन्छ हैन। यहाँ 3 आयो, यतापट्टि 2 आउन गयो। त्यसै गरी 4 टाइम्स 2 भनेको 8 हुन्छ। 8मा 2 जोड्यो भने 10 हुन्छ। भनेपछि यहाँनिर 1 0 आयो, यहाँ 0 लगाइदिउँ। अब 3 टाइम्स 8, 3 टाइम्स 8 भनेको कति हुन्छ? 24 हुन्छ। यहाँ 4 आयो, यतापट्टि हाम्रो क्यारी भनेको कति आयो त? 2 आउन गयो। त्यसै गरी 3 टाइम्स 5 भनेको 15 हुन्छ। 15 प्लस 2 भनेको कति हुन्छ? 17। यहाँ 7 आयो, यहाँ हाम्रो 1 आउन गयो है। ठिक छ, यहाँ 2 लेखिराखौँ न। अब 3 टाइम्स 2 भनेको 6, 3 टाइम्स 2 भनेको 6, 6 प्लस 1 भनेको 7, यहाँनिर 7 आउन गयो। ठिक छ, हो यति नै हामीले झिक्नु पर्ने हो। यो हाम्रो के भयो त? रफ पोर्सन भयो है। यति हाम्रो रफ पोर्सन भयो र यहाँनिर अब एडिसन गरेर एन्सर पाउनु पर्यो। 2 प्लस 0 भनेको 2, 3 प्लस 4 भनेको 7, 0 प्लस 7 भनेको 7, 1 प्लस 7 भनेको 8 भनेर आउँछ। ठिक छ, यो गर्न सकियो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 258 34 भयो। अब 483 483 24 छ यहाँ। 4 3 छ। यहाँ रफ हेरौँ के छ त। 4 टाइम्स 3, 4 टाइम्स 3 भनेको 4लाई 3 पटक एड गर्दा 12 हुन्छ। यहाँ 2 आयो, यतापट्टि 1 आयो। 4 टाइम्स 8, 4लाई 8 पटक एड गर्दा कति हुन्छ? 32 हुन्छ। 32मा 1 एड गर्यो भने कति आउँछ? 33 आउँछ। यहाँ 3 आयो, यहाँ 3 आयो। 4 टाइम्स 4, 4 टाइम्स 4 भनेको 16, 16मा अब 3 जोड्यौँ भने 19 आउँछ। यहाँनिर भनेपछि 1 9 19 आयो, यहाँ 0 आयो। अब 2 टाइम्स 3, 2 टाइम्स 3 भनेको 6 हुन्छ हैन। 2 टाइम्स 3 6। त्यसै गरी यहाँ 6 लेख्यौँ। अब यहाँनिर 2 टाइम्स 8 भनेको कति आउँछ? 2 8 जा 16 आउँछ। यहाँ 6 आयो, यतापट्टि हाम्रो यहाँ केही पनि क्यारी थिएन, यहाँ क्यारी ओभर 1 भयो। अब 2 टाइम्स 4, 2 टाइम्स 4 भनेको 8 छ। 8मा 1 जोड्दाखेरि कति हुन्छ? 9 हुन्छ। यहाँ 9 हुने भयो। अब यहाँ 2 9, 9 प्लस 6 15, यहाँ 1 आयो। 1 प्लस 1 2 9 11 भयो। 1 1 5 9 2 हुने भयो। 1 1 5 9 2। र हाम्रो रफ पोर्सन चाहिँ यति हुन गयो यहाँनिर। ठिक छ, यो हाम्रो रफ पोर्सन हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ। अब के छ त हाम्रो 629 इन्टु 35 भनेर छ। 629 इन्टु 35 भनेर छ। अब यो क्वेसनमा ध्यान दिउँ। यहाँनिर रफ, यतापट्टि रफ छ। अब 5 इन्टु 9, 5 इन्टु 9 भनेको के हुन्छ? 5 9 इज 45 हुने भयो। यहाँ 5 आयो, यहाँ 4 आयो। 5 टाइम्स 2, 5 टाइम्स 2 भनेको 10, 10 प्लस 4 भनेको 14 हुन्छ। यहाँ 4 आयो, यहाँ 1 आउन गयो। त्यसै गरी 5 टाइम्स 6, 5 टाइम्स 6 भनेको 30 भयो। 30मा 1 जोड्दा के हुन्छ? 31 हुन्छ। यहाँनिर 3 1 4 5 भयो, यहाँ 0 भयो। अब यहाँनिर हेर्नुहोस् त, 3 टाइम्स 9, 3 टाइम्स 9 भनेको कति हुन्छ? 3 टाइम्स 9 भनेको 27 हुन्छ। यहाँ 7 आयो, यतापट्टि 2 आयो। 3 टाइम्स 2 भनेको 6 हुन्छ। 6मा 2 जोड्दा 8 हुन्छ, यो 8 भयो। त्यसै गरी 3 टाइम्स 6 भनेको कति हुन्छ? 18 हुन्छ। यहाँनिर 18 आइपुग्यो। अब सम गर्दाखेरि के आउला त? सम गर्नु त एकदमै सजिलो छ। यहाँनिर यसरी राख्थ्यौँ। ल, अब यसलाई सम गरौँ। 5 प्लस 0 5, 7 प्लस 4 11, यहाँ 1 आयो। 1 प्लस 1 प्लस 8 भनेको 10, यहाँ 0 भयो, यहाँ 1 आयो।
1 प्लस 3 भनेको 4, 4 प्लस 8 भनेको 12। यहाँ 1 आइपुग्यो। कति आयो त? 22015 भनेर आयो। 22015 भनेर भयो। ठिक छ। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। 629 into 35, 629 into 35 भयो। यतापट्टि रफ पोर्सन छ। सुरुमा 5 टाइम्स 9, 5 टाइम्स 9 भनेको कति हुन्छ त? 5 टाइम्स 9 भनेको यहाँनिर 45 हुन्छ, होइन? 5ले 9 पटक जोड्दा 45 हुन्छ। यहाँनिर 5 आयो, यहाँनिर 4 आउन गयो। अब 5 टाइम्स 2, 5 टाइम्स 2 भनेको 10, 10मा 4 जोड्दा 14 हुन्छ। यहाँ 4 भयो, यहाँ 1 आयो। 5 टाइम्स 6, 5 टाइम्स 6 भनेको 30 हुन्छ। 30मा हामीले 1 जोड्यौँ भने कति हुन्छ? 31। यहाँ 0। 3 टाइम्स 9, अब 3लाई 9 पटक जोड्दा कति हुन्छ? 27 हुन्छ। यहाँ 7 आइपुग्यो, यतापट्टि 2 छ। त्यसै गरी 3 टाइम्स 2 भनेको 6 हुन्छ। 6मा 2 जोड्दा 8 हुन्छ। यहाँ 8 भयो। त्यसै गरी अब क्यारी ओभर के आयो त? 3 टाइम्स 6 भनेको के हुन्छ? 3 टाइम्स 6 भनेको 18 हुन्छ। त्यसपछि यहाँनिर 5 भयो। 4 प्लस 7 भनेको के हुन्छ त? 11 हुन्छ, होइन? 4 प्लस 7 कति हुन्छ? 11 हुन्छ। यहाँनिर अब 1 लगाऊ। 1 प्लस 1 प्लस 8 भनेको 10 हुन्छ, 0, यहाँ 1। 8 प्लस 3 प्लस 1 भनेको 12 हुन्छ। यहाँ 2 आयो, यहाँ 1 आयो। 1 प्लस 1 भनेको 2। 22015, 22015 भयो। यहाँनिर हाम्रो के भयो त? यति चाहिँ हाम्रो रफ पोर्सन हुन गयो है। यहाँ यो हाम्रो रफ पोर्सन हुन गयो यतापट्टि। ल, यो अर्को क्वेसन भयो। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनतिर जाउँ। यहाँनिर हाम्रो के छ त? 256 टाइम्स 46 भनेर छ है। अब यहाँनिर हाम्रो के गर्नु पर्यो त? 6 टाइम्स 6 गर्नु पर्यो। 6 टाइम्स 6 भनेको 36 हुन्छ। यो 6 भयो, यहाँनिर 3 आइपुग्यो। र 6 टाइम्स 5 भनेको के हुन्छ त? 6 टाइम्स 5 भनेको 30 हुन्छ। 30मा 3 जोड्दाखेरि यहाँनिर कति भयो? 33 हुन्छ। अब यहाँनिर 3 हुन्छ, यहाँनिर 3 भयो है। 6 टाइम्स 2 भनेको कति हुन्छ? 12 हुन्छ। 12 प्लस 3 भनेको यहाँनिर 15 हुन्छ। यहाँ कति भयो? 15 हुन गयो, 0 छ यहाँनिर। अब 4 टाइम्स 6, 4लाई 6 टाइम्स जोड्दा कति हुन्छ? 24 हुन्छ। यहाँ 4 आइपुग्यो। अब यतापट्टि 2 एज अ क्यारी ओभर आयो। 4 टाइम्स 5, 4लाई 5 पटक जोड्दा के हुन्छ? 20 हुन्छ। 20मा हामीले 2 जोड्यौँ भने कति हुन्छ? 22 हुन्छ है। यो 2 भयो, यहाँनिर 2 आइपुग्यो। ल, 4 टाइम्स 2 भनेको 8 हुन्छ। क्यारी ओभर 2 छ, यसलाई पनि जोड्नु पऱ्यो, 10 भयो, होइन? 4 टाइम्स 2 8, 8 प्लस 2 10 भयो है। अब 6 भनेको यहाँ 6 भयो, 3 प्लस 4 7 भयो, 5 प्लस 2 7 भयो, यहाँ 1 1 भयो। भनेपछि 11,776 हाम्रो के हुन गयो त? एन्सर हुन गयो यहाँनिर है। अब यो हाम्रो यहाँनिरको रफ पोर्सन हुन गयो। र अर्को क्वेसन छ, 563 इन्टु 38 भनेर छ है। यसमा हामीले 8 इन्टु 3 गर्नु पर्यो सुरुमा। 8 इन्टु 3, 8लाई 3 पटक जोड्दा के हुन्छ? 24 हुन जान्छ। यहाँ 4 भयो, यतापट्टि क्यारी ओभर 2 आइपुग्यो। 8 टाइम्स 6, 8 टाइम्स 6 गर्नु पर्यो। 8 टाइम्स 6 गर्दा के हुन्छ त? 8 टाइम्स 6 गर्दा 48 हुन्छ। 48मा 2 जोड्दा 50 हुन्छ। यहाँ 0 भयो, यहाँनिर 5 आयो। अब 8 टाइम्स 5 गरौँ। 8लाई 5 पटक जोड्दा 40 हुन्छ। 40मा 5 जोड्यो भने 45 हुन्छ। यहाँ 45 हुन गयो। यहाँ एउटा 0 थपिदिनु पऱ्यो। अब टेन्स प्लेसदेखि काम गर्नु पऱ्यो। यहाँ हेर्नुहोस् त, अब 3 टाइम्स 3, 3 टाइम्स 3 भनेको कति हुन्छ? 3लाई 3 पटक जोड्दा 9 हुन्छ। यहाँ 9 आयो। 3 टाइम्स 6, 3लाई 6 पटक जोड्दा 18 हुन्छ। यहाँ 8 भयो।
यहाँ क्यारी ओभर 1 आयो। अब 3 टाइम्स 5, 3 टाइम्स 5 भनेको 15 हुन्छ। 15मा 1 जोड्यो भने कति आउँछ? 16 आउँछ। 16 हुन गयो है। यहाँ 4 भयो। 0 प्लस 9 भनेको 9 हुन्छ। 5 प्लस 8 भनेको 13 हुन्छ। यहाँ एउटा 1 क्यारी ओभर आयो। अब 4 प्लस 6 भनेको 10, 10 प्लस 1 भनेको 11, यहाँ 1 आइपुग्यो। 1 प्लस 1 भनेको 2 भयो। भनेपछि एन्सर भनेको 21,900, 21,394 हाम्रो एन्सर हुन गयो। र यति पोर्सन हाम्रो के भयो त? रफ पोर्सन हुन गयो। त्यसपछि हाम्रो अर्को क्वेसन भनेको चाहिँ 256 into 48 भनेर छ। अब 8 टाइम्स 6 गर्नु पर्यो। 8लाई 6 पटक जोड्दा कति हुन्छ? 48 हुन्छ। यहाँनिर 8 भयो, यता आयो 4 एज अ क्यारी ओभर। त्यसपछि 8 टाइम्स 5, 8 टाइम्स 5 भेट्नु भनेको 8लाई 5 पटक जोड्नु। 6 पटक जोडिसकेको छ भने एक पटक घटायो भने त आइहाल्छ नि, होइन? जस्तै माथि 8 6 48 छ, 48मा एउटा 8 घटायो भने त अब 5 पटक जोडे जस्तो हुन्छ। कति आउँछ? 40 आउँछ। 40मा अब 4 जोड्दाखेरि कति हुन्छ? 44 भयो। क्यारी ओभर 4 जोडे हो, यहाँनिर 4 आयो, यहाँ क्यारी 4 आइपुग्यो। 8 टाइम्स 2 छ, 8 टाइम्स 2 भनेको 16 हुन्छ। 16मा अब क्यारी ओभर 4 जोड्दा कति हुन्छ? 6 प्लस 4 भनेको 10, यहाँ 0 आयो, यहाँ क्यारी ओभर 1 र 1 प्लस 1 भनेको 2 हुन्छ। यो भनेको 20 हुन गयो। ठ्याक्कै 8को तल 0 यहाँ। अब टेन्स प्लेसदेखि सुरु गर्दा टेन्सदेखि नै सुरु गर्नु पर्यो। यहाँ अब के छ सुरुमा? 4 टाइम्स 6, 4लाई 6 पटक जोड्दा कति हुन्छ? 24 हुन्छ। यहाँ 4 आइपुग्यो। यतापट्टि हाम्रो क्यारी कति भयो त? 2 हुन गयो। त्यसै गरी 4 टाइम्स 5, 4 टाइम्स 5 भनेको 20 हुन जान्छ। 20मा 2 जोड्यो भने कति हुन्छ? 22 हुन्छ है। भनेपछि यहाँ पनि हाम्रो क्यारी ओभर कति आयो? 2 नै आउन गयो। र 4 टाइम्स 2, 4 टाइम्स 2 भनेको 4लाई 2 पटक जोड्दा 8 हुन्छ। 8मा 2 क्यारी ओभर जोड्दा 10 हुन्छ। भनेपछि यहाँनिर 0 थियो है, यहाँ 0 थियो, यतापट्टि 10 आउन गयो। कति भयो त? 8 प्लस 0 भनेको 8, 4 प्लस 4 भनेको 8, 0 प्लस 0 भनेको 0, 2 प्लस 0 भनेको 2 र 1 त 1 बाँकी रहिहाल्यो। हाम्रो एन्सर चाहिँ 12,088 हुन गयो। र यो पोर्सन तपाईँहरूले एज अ रफ देखाउनु पर्ने हुन्छ। यसले चाहिँ एज अ रफ देखाउनु पर्ने हुन्छ है। ल, अब अर्को एउटा क्वेसन हेरौँ। 248 इन्टु 37 भनेर छ। 7 टाइम्स 8, अब 7 टाइम्स 8 भनेको कति हुन्छ? 7लाई 8 पटक जोड्दा 56 हुन जान्छ। यहाँनिर 6 भयो, यतापट्टि 5 भयो। अब 7 टाइम्स 4 गरौँ, 7लाई 4 पटक जोड्दा कति हुन्छ? 7 plus 7 plus 7 plus 7, एकचोटि हेरिहालौँ न। 7 प्लस 7 भनेको 14, यो पनि 14 भयो। र 14 र 14 जोड्दा कति हुन्छ? 28 हुन्छ। 28 आयो यहाँ। 28मा क्यारी ओभर 5 जोड्दा कति हुन्छ? 8 प्लस 5 भनेको 13, यहाँ 1 छ, 33 आउन गयो, यहाँ 3, यहाँ 3। अब 7 टाइम्स 2, 7 टाइम्स 2 भनेको 14, 14मा क्यारी ओभर 3 जोड्दाखेरि 17 आउँछ। यहाँ 0 आयो। अब टेन्स प्लेसदेखि काम गर्नु पर्यो। यतापट्टिको मैले मेटाइदिएँ है। यहाँनिर अब 3 टाइम्स 8, 3 टाइम्स 8 भनेको के हुन्छ? 3लाई 8 पटक जोड्दा 24 हुन जान्छ। यहाँ 4 भयो, यतापट्टि के भयो? 2 भयो। अब 3 टाइम्स 4, 3 टाइम्स 4 भनेको 12 हुन्छ। 12मा 2 गऱ्यो भने 14 हुन्छ। यहाँ 4 भयो, यहाँ 1 भयो। 3 टाइम्स 2 भनेको 6, 6मा 1 जोड्दा 7 हुन्छ है। प्लस 6 प्लस 0 भनेको 6, 3 प्लस 4 भनेको 7, 7 प्लस 4 भनेपछि 11 हुन्छ। 1 क्यारी ओभर आयो, 1 प्लस 1 प्लस 1 भनेपछि 9 हुन गयो। कति आयो त? 9176 आउन गयो। ठिक छ, यो पोर्सन हाम्रो बाँकी रहेको यतापट्टि। यो पोर्सन चाहिँ जहिले देखाउनु होला है, मैले अघिदेखि भनिरहेको छु, यो पोर्सनलाई देखाउन छुटाउनु हुँदैन। यो पोर्सन पनि गरेर चाहिँ देखाउनु पर्ने हुन्छ, कसरी आइपुग्यो, के क्यालकुलेसन गरेर आइपुग्यो भनेर। अब दुई तिनवटा क्वेसनहरू तपाईँहरू आफैले ट्राई गर्नु होला है। जस्तै 280 इन्टु 53 छ एउटा, अर्को भनेको 294 इन्टु 82 भनेर छ, र अर्को छ 409 इन्टु 46 भनेर छ। आज हामीले के गर्यौँ त? Multiplication of 3 digits by 2 digits हेऱ्यौँ।
यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। Thank you for watching.